नमस्कार दर्शकहरू, तपाईहरु हेर्दै हुनुहुन्छ स्मार्ट नेपाल र म भास्कर उपस्थित भइसकेको छु। आज पनि हामी भुईकटहरको पुरानो घर स्थित छौँ। भुईकटहर दशैं मनाउनका लागि पुरानो घरमा आउनुभएको छ। भुईकटहरको परिवारले के कसरी घर दशैं मनाउँदैछन् त्यसको जानकारी आज हामी लिनेछौँ। भुईकटहरको नयाँ घर लगभग अन्तिम चरणमा छ। अब सम्भवतः दशैं लगत्तै भुईकटहरको परिवारलाई सार्ने विचार राख्नुभएको छ संयोजक पूर्ण वाइवाज्यूले। त्यो पक्कै पनि सफल हुनेछ होला। यसै सन्दर्भमा हामी तीनजना भुईकटहरको परिवारसँग कुरा गर्नेछौँ। भुईकटहर भाइ, के छ खबर?
ठिकै छ।
नमस्कार।
नमस्ते।
बुवालाई पनि नमस्कार। लु आन्टी नमस्कार। आमा के छ भुईकटहर भाइ, के को लागि आयो? दशैं मनाउने होइन?
मनाउने।
ह्याप्पी दशैं है।
तपाईँलाई नि ह्याप्पी दसैँ।
अनि भुईकटहरको बुवालाई दशैं कतिको लाग्यो?
राम्रो लागेको छ।
राम्रो लागेको छ। आमालाई कतिको लाग्यो दशैं?
आन्टी भन्नु न।
लु आन्टीलाई कस्तो लाग्यो दशैं? ठिक छ होइन?
नमस्ते।
नमस्कार नमस्कार आन्टी। अनि भुईकटहरको बुवा अब यसरी अझै पनि यो पुरानो घरमा हुनुहुन्छ है, तपाईँलाई अब कस्तो लाग्दैछ? छिट्टै नै नयाँ घरमा प्रस्थान गर्दै हुनुहुन्छ, अब तिहार अगाडि तपाईँलाई सार्ने कुरो हुँदैछ, पुरानो घरको माया लाग्छ कि नयाँ घरमा जाने हो?
हजुर, म त नयाँ घरमा जानु मन लाग्छ।
मन लाग्छ है। अनि तपाईँ त्यहाँ गएर हेर्दै हुनुहुन्छ कि हेर्नु भएको छैन नयाँ घर कस्तो बन्दैछ भनेर?
एकखेप गएको थिएँ,
अनि एकखेप मात्र आफ्नो घर हो, अनि दिनदिनै पो जानुपर्छ त नि।
घर त आफ्नै हो, जानुपर्ने जाँदैछ, जानु त भन्छ।
त्यो पानी लाउनु बेलामा गएको थिएँ। त्यो पानी त्यो अब लान अब दिनदिनै पनि कति जानु, त्यो दाजुभाइ कति दुःख खानु के घरबाट लानु पऱ्यो।
जानुहुन्न? ठिकै छ ठिकै छ, त्यही त है। अब अलिकति टाढो छ होइन, समय मिलाएर जानुपर्छ।
नजिक भए पो खुर्रे कुदेर लानु।
ठिक छ। अनि आन्टी चाहिँ जानुभएको छ कि छैन?
म एकपल्ट मात्रै गएको,
एकपल्ट जानुभएको छ। अनि कस्तो लाग्छ तपाईँलाई घर बन्दैछ है, देश विदेशबाट चाहिँ तपाईँको दयनीय अवस्था देखेर घर बनाइदिँदै हुन्छ, सहयोग गर्दै हुन्छ, कस्तो लाग्दैछ?
राम्रो लाग्यो मलाई, राम्रै छ, राम्रो लाग्यो।
राम्रो लाग्छ होइन? अनि सहयोग गर्ने मान्छेलाई के भन्नुहुन्छ त तपाईँ?
म
धन्यवाद दिन चाहन्छु है, सबैलाई धन्यवाद दिन चाहनुहुन्छ नि होइन?
हजुर, आशीर्वाद दिन्छु भन्नु छैन।
धन्यवाद।
अनि भुईकटहर भाइ, तिमीलाई चाहिँ कस्तो छ त? सन्चै हुनुहुन्छ?
सन्चै छु।
अनि अहिले अब कति क्लासमा पढ्दै हुनुहुन्छ?
नर्सरी।
नर्सरीमा। कस्तो, कुन स्कुलमा पढ्दै हुनुहुन्छ?
Bethel Education Academy.
अब स्कुलमा के पढाइ राम्रै छ नि होइन?
राम्रै छ।
अलिकति इङ्ग्लिस बोलौँ न होइन? भुईकटहर भाइले त आजभोलि इङ्ग्लिसमा मात्रै कुरा गर्छ अरे स्कुलमा भन्ने सुनेको थिएँ। What is your name?
My name is Ismail Dhimal.
Ismail Dhimal. How old are you Ismail?
I am 8 years old.
How are you?
I am fine, thank you.
I am fine, thank you. What is the name of your school? What is your school name?
My school name is Bethel Education Academy.
What is the name of your principal?
My principal name is Deepak Neupane.
Deepak Neupane sir. अनि दीपक न्यौपाने सरको माया कतिको लाग्छ?
लाग्छ।
लाग्छ। राम्रो गर्नुहुन्छ नि दीपक सरले होइन?
गर्नुहुन्छ।
अनि यसरी तिमी अब स्कुल पढ्दैछौ, कसले चाहिँ तिमीलाई स्कुल पढाउनु पर्छ भनेर भनेको?
अशोकले।
अशोकले। अशोक चाहिँ को हो तिम्रो?
अशोक बस्ने।
बेस्ट फ्रेन्ड हो। अनि अझै पनि अशोकलाई बिर्सेको छैनौ?
छुइनँ।
अशोकले फोन गर्दैछ कि कुराकानी हुन्छ तिमीहरूको?
एकचोटि गरेको छ।
कहिले
एकचोटि।
कहिले? हिजो अस्ति कि धेरै अगाडि गरेको थियो?
धेरै गरेको छैन, अलिअलि गरेको छ।
अलिअलि। के भन्छ त अनि फोन गरेर अशोकले?
तर घर राम्रै छ भन्छ।
ए राम्रै छ, ऊ पनि राम्रै छ नि त होइन? अब दसैँमा आउँछ होला अशोक पनि, अनि भेट्ने हो नि होइन?
भेट्ने।
रमाइलो गर्ने है। अनि तिमीहरू तिहारमा देउसी खेल्छौ कि खेल्दैनौ?
खेल्छौँ।
खेल्छौ। अनि कस्तो लाग्दैछ बुवा, छोरा कति महिना पछाडि घर आयो? अङ्कल तपाईँलाई भनेको कति महिना पछि घर आयो भुईकटहर?
यो धेरै दिनमा
धेरै दिनमा आयो। अनि कस्तो लाग्दैछ छोरा दसैँ मनाउनु घर आउँदैछ, कस्तो लाग्छ त?
मलाई त राम्रो लाग्छ।
अब के खुवाउने छोरालाई?
छोरा माछा मारेर खुवाउनुपर्छ।
माछा मारेर खुवाउने। अनि काममा जाँदै हुनुहुन्छ कि जानु छोड्नुभयो तपाईँ चाहिँ?
उता
काममा काम गर्न
काम गर्नु चाहिँ
ए काम गर्न गएको छैन
गएको छैन? किन नजानु भएको त?
म, यसै मात्रै
ए यतै काम गर्नुहुन्छ। अनि आन्टी चाहिँ काम गर्दै हुनुहुन्छ कि छैन?
म त सो काम गरेको,
ए काम गर्दै हुनुहुन्छ। अनि खाना खानुभयो त? यति बेला त तपाईँको 6 बजिसकेछ, खाना खानुभयो?
आइसक्यो।
खाना खानुभयो, दुईजनाले खानुभयो? अनि खोइ कान्छी छोरी अर्को बुनु खोइ कता?
सबै उता।
मेरो दिदीले लानुभयो।
ए दिदीले लानु भएको छ।
अनि अब दशैं मनाउनु को को आउने हो त? भेला हुने होला नि त, ठुलो छोरी पनि आउने होला।
दसैँको दिदी छ नि दुईटा, माइली र जेठी।
ए दुईजना जम्मा तपाईँहरू तिनवटा छोराछोरी है?
तिनजना एउटा भाइ।
तिनवटा छोरी एउटा छोरी।
तिनवटा छोरी एउटा भाइ।
एउटा भाइ।
अब सबैजनाले मनाउने होला नि त दशैं मजाले होइन?
हजुर।
कस्तो लाग्दैछ? पहिला दशैं कस्तो थियो, अहिले त अब यसरी सहयोग गरेर विभिन्न दाताहरूले सहयोग रकम दिनुहुन्छ, खानेकुराहरू दिनुहुन्छ, कस्तो लाग्दैछ? पहिला दशैं कस्तो थियो, अहिलेको कस्तो छ?
अहिले त मलाई त राम्रो छ।
पहिला चाहिँ कसरी मनाउनुहुन्थ्यो दशैं?
अब पहिले अब दशैं भनेको दुःख सुख गरेर मनाइँदै थियो, गाउँतिर गइन्थ्यो, त्यसरी भए पनि मन शान्त गरेर भए पनि चाडबाड चाहिँ।
हजुर हजुर, जे होस् अहिले रमाइलो हुन्छ होइन अबको दशैंहरू त। अब आउने दशैं त तपाईँको नयाँ घरमा बित्छ नि त नि।
हजुर।
अनि हामीलाई पनि अब तिहारमा त देउसी खेल्न बोलाउने होला नि त तपाईँले, देउसी खेल्न आउँछौँ होइन?
अनि घर बनेपछि आइहाल्नुहुन्छ नि।
हो भुईकटहर। अनि तिम्रो स्कुल चाहिँ अब कहिलेदेखि लाग्छ थाहा छ?
थाहा छैन।
थाहा छैन? अनि स्कुलमा पढाइ जे होस् राम्रै पढ्दैछौ है। अब भुईकटहर चाहिँ ठुलो भएपछि के बन्ने हो?
मान्छे भन्ने ठुलो मान्छे।
ठुलो मान्छे बन्ने है। अनि भुईकटहरले चाहिँ अब म्युजिक भिडियो खेलो अरे, फिल्म खेलो अरे भन्ने कुरो सुनेको थियौँ। हिजो पनि तिमी सुटिङमा थियौ अरे हो?
छु।
हो, के को सुटिङ भएको थियो? फिल्मको सुटिङ भएको कि गीतको सुटिङ भएको?
फिल्मको
फिल्मको। अनि के के गर्यौ, के के बोल्यौ त्यहाँनिर तिमीले?
सुटिङ मात्रै गरेँ।
सुटिङ गर्यौ? भुईकटहरको बुवाले चाहिँ अनि छोरालाई के बनाउन चाहनुहुन्थ्यो? अङ्कल के बनाउन चाहनुहुन्छ छोरालाई?
हजुर। हो, छोराले म त ठुलो मान्छे बनियोस् भने।
अनि अब दीपक सरले लगेर स्कुल पढाइराख्नु भएको छ, कस्तो लाग्छ तपाईँलाई?
हजुर, मलाई ठिकै लाग्छ।
ठिकै लाग्छ कि घरमै राखेर चाहिँ मैसँग भएको भए राम्रो हुन्थ्यो जस्तो लाग्छ?
अनि म त उतै ठिक लाग्छ।
उतै ठिक लाग्छ। अनि अब पहिला धेरै कमेन्टहरू आयो, तपाईँले रक्सी खानुहुन्छ नखानु भनेर धेरैले सम्झाए, अनि अहिले चाहिँ रक्सी खानुहुन्छ कि हुन्न?
खान्छु अलिअलि।
अलिअलि अलिअलि अब पहिल्यैदेखि खानु थाल्नुभएको होइन, आफ्नो टाइममा खानुपर्छ, हल्ला गर्नु हुँदैन, छरछिमेकहरूलाई दुःख दिनु हुँदैन होइन, झगडा गर्नु हुँदैन।
अब टाइममा अब झगडा गर्नु हुँदैन, नराम्रो हुन्छ गाउँठाउँमा।
हो नि हो, निकाल्छन् नि फेरि। अब नयाँ घरमा गएर रक्सी खाने तमास गर्नु भयो भने त फेरि त्यहाँको मान्छेले निकाल्छन् नि होइन। सट्ट अलिकति खानु मन लाग्छ भने अलिकति खाने, भरसक नखाने, अनि सट्ट सुत्ने होइन।
हजुर।
अनि आन्टीलाई के भन्नु छ अब दशैं आउँदैछ भन्नु त?
मलाई राम्रो लाग्छ।
राम्रो लाग्छ। अनि अब अरू के के छ त समस्या भन्नु त यहाँनिर? अब सुत्नु कहाँनिर सुत्नुहुन्छ? यहीँ सुत्नुहुन्छ? अनि मच्छरदानी खोइ, मच्छर पनि लाग्छ होला, मच्छरले टोक्दैन त? मच्छरले टोक्दैन अङ्कल?
हजुर।
हजुर।
मच्छरले टोक्दैन?
छ नि, झुल पनि छ, त
ए झुल छ, झुल लगाएर सुत्ने। अहिले कस्तो छ भने माथि टिन लगाउनु भएको रहेछ होइन, टिन लगाइदिनु भएको रहेछ। पानी पऱ्यो भने भिज्छ कि भिज्दैन? यहाँ तल चुइन्छ कि चुइँदैन?
चुहुँदैन,
चुइँदैन।
माथि तिरपाल छ नि त, त्यो
ए यो टिनभन्दा माथि पनि तिरपाल छ,
उहाँहरूले पनि लगाइदिन्छ।
उहाँहरू लगाइदिनु हुँदैछ। अनि भोलि पनि अब अलिकति तपाईँहरूलाई सहयोग आउने कुरो हुँदैछ होइन, भोलि रासन पानीहरू लिएर आउने कुरो हुँदैछ। कस्तो लाग्छ त यसरी विभिन्न मान्छेले सहयोग गरिराख्नु भएको छ?
हजुर।
खुसी हुनुहुन्छ त?
हजुर, खुसी नै छु म।
खुसी हुनुहुन्छ? खुसी नै छौँ। अनि अब त मिलेर बस्नु पर्यो होइन, परिवार अब नयाँ घरमा सबै सँगै बस्ने होला।
हजुर।
को को बस्ने हो नयाँ घरमा चाहिँ अब?
नयाँ घरमा सबैजना जाने,
सबै भनेको को को त अनि?
छोरीहरू।
तिनवटा छोरी अनि बाउ आमा अनि भुईकटहर होइन।
हजुर।
अनि यहाँनिर अब त बस्ने ठाउँ पनि थिएन।
अब ऊ आउँदाखेरि भाइ आउँदाखेरि उहीँ बस्छ। अब उहाँले लगेको अब उतै बस्छ र ऊ कोही कोही बेला ल्याउनुहुन्छ, दिपक सरहरूले पनि ल्याउनुहुन्छ होला।
अनि यहाँबाट चाहिँ अब नयाँ घरमा के के सामान लानुहुन्छ?
मैले यो ग्यास लान्छु, अनि यो टिन पनि अब त्यो हाम्रो छोराहरू आउँदाखेरि टिन पनि लान्छु, नभए भाइलाई दिएर जान्छु।
ए हो। अनि अरू खबर खाबर चाहिँ के छ त?
ठिकै छ, सबै ठिक
सब ठिक छ है। अनि अहिले खानाको लागि चाहिँ दुःख छ कि छैन?
छैन।
ग्यास कसले भरिदिन्छ?
ग्यास अहिले सकेको छैन, अब
होइन, यही छ कटहरे घर।
सिद्धिन।
सिद्धिन आँटो। ग्यासमा कसले खाना पकाउँछ?
म।
अब पकाउनु जान्नुहुन्छ? जान्नुहुन्छ नि है, होसियारका साथ पकाउनु पर्छ होइन। अनि चामलहरू, दाल, चिनीहरू के कस्तो छ?
यहाँ सोधिदिएर।
छ
छ, सबै छ।
छँदैछ।
अनि काम गरेको पैसा चाहिँ के गर्नुहुन्छ आजभोलि?
आजभोलि कामै पनि गरिएको छैन त्यति खासै। अब धान पाक्नु थालेर धान काट्नु गइन्छ।
ए
अब धान गोड्नु जाउँ भने अब धान पसाइसकेको।
अब दशैं मजाले मनाउनु है। आउँदै गरेको दशैंको विजय दशमीको तपाईँहरू सबैलाई शुभकामना है।
हजुर।
मजाले मनाउनु ल दशैं।
हस्।
के भन्न चाहनुहुन्छ तपाईँलाई भिडियो हेर्ने दर्शकहरूलाई के भन्नुहुन्छ?
म धन्यवाद दिन चाहन्छु।
हुन्छ आन्टी, के भन्न चाहनुहुन्छ अन्त्यमा?
म राम्रो चाहन्छु।
ल हुन्छ ल। भुईकटहर लास्टमा के भन्ने अब?
धन्यवाद।
धन्यवाद है। ल भुईकटहर फेरि पनि ह्याप्पी दशैं है त।
तपाईँलाई नि ह्याप्पी दसैँ।
ल दर्शकबिनहरू, तपाईँहरू स्मार्ट नेपाल हेर्दै हुनुहुन्छ यति बेरसम्म। हामीले भुईकटहरको पुरानो घरमा गएर यसरी अपडेट दिइरहेका छौँ। पक्कै पनि यो दयनीय अवस्था देख्दाखेरि हजुरहरू सबैलाई दुःख लाग्न सक्छ। यस्तो अवस्था देखेर नै विभिन्न देशबाट छरिएर बस्नुभएको नेपालीहरू, मनकारी नेपालीहरूले चाहिँ भुईकटहरको नाममा ठुलो रकम लगभग 15-16 लाख सम्भवतः त्यति पैसा उठिसकेको अवस्था छ। यस्तै अवस्था देखेर तपाईँहरूले चाहिँ भुईकटहरको लागि सहयोग गर्नुभएको सम्पूर्ण सहयोगी मित्रहरूलाई, सहयोगी दाताहरूलाई धन्यवाद दिँदै अब केही दिन पश्चात भुईकटहरको परिवार सपरिवार नै नयाँ घरमा बस्नेछन् भन्दै बिदा चाहन्छु। म भास्कर, धन्यवाद।